Hello guys, namaste. Today we are going to discuss on the new topic of class 10, that is mensuration. And in class 10 the mensuration is divided into two parts. First one is pyramid and second one is combined figure. Combined figure. And in this video we are going to discuss on pyramid, that is part 1 of mensuration. And SC examination मा यो पिरामिडबाट एउटा लङ क्वेसन कन्फर्मै रहन्छ, 4 to 5 मार्कको क्वेसन सोध्ने हो यहाँबाट, र एउटा लङ क्वेसन यहाँबाट 4 मार्क्ससम्मको लङ क्वेसन पिरामिडबाट र एउटा 5 मार्क्सको या 4 to 5 यस्तै कम्बाइन्ड फिगरबाट एउटा रहन्छ। मतलब टोटल मेन्सुरेसन हाम्रो 13 मार्क्सको मात्र सोध्ने हो इक्जाममा, 13 मार्क्स। र राम्रोसँग यदि पढ्नुभयो भने धेरै इजी छ मेन्सुरेसन, इजिली यो 13 मार्क्स तपाईँ कभर गर्न सक्नुहुन्छ। त यस भिडियोमा हामीहरू मेनली बेसिक फर्मुला र बेसिक कन्सेप्टहरू डिस्कस गर्छौँ मेन्सुरेसन र पिरामिडको बारेमा। यो पढ्नुभन्दा पहिले तपाईँसँग पुरानो जुन 9 क्लासको मेन्सुरेसन च्याप्टर थियो त्यसको पनि अलिकति नलेज हुनु पर्यो। त्यसको पनि फर्मुला यदि थाहा छ भने त्यो कम्बाइन्ड फिगरमा काम लाग्छ, पिरामिडमा त्यति त काम लाग्दैन, तर कम्बाइन्ड फिगरमा काम लाग्ने हो। किनकि कहिलेकाहीँ त्यहाँ पढेको हामी सिलिन्डर पढेको छौँ, त्यसमा पनि हामीहरू यसो स्फियरहरू, सेमिस्फियरहरू पढेको, हेमिस्फियरहरू पढेको, त्यो सब हेमिस्फियरहरू पनि मिलाएर दिन सक्छ यहाँ कम्बाइन्ड फिगरहरूमा। त्यसैले यो कम्बाइन्ड फिगर जब हामी स्टार्ट गर्छौँ त त्यो बेला पनि म यो फर्मुलाहरू लेखाउँछु, तर आज पिरामिड पढिरहेको छौँ, त्यसैले पिरामिडको बारेमा पहिला केही डिस्कसन गरौँ। अब फर्स्ट पिरामिड मेन हामीले यही फिगरको बारेमा बुझ्नु छ। यो फिगर बुझिहाल्नु भयो भने पुरै क्वेसन धेरै इजी लाग्छ। यो यसको क्वेसनमा केही छैन। यहाँ मेन पिरामिड हुन्छ कस्तो, पहिला त्यसको सेपहरू बुझ्नु जरुरी छ। पिरामिड भनेको यस्तो हुन्छ, यतातिरबाट दुईवटा ट्रायङ्गल र यतातिरबाट दुईवटा ट्रायङ्गल हुन्छ, मतलब टोटल यसमा चारवटा ट्रायङ्गल रहेको हुन्छ। जसले पनि यदि यसलाई फिगर राम्रोसँग बुझ्ने हो भने यहाँ हेर्नुहुन्छ, यतातिरबाट एउटा ट्रायङ्गल छ, यतातिरबाट यो एउटा ट्रायङ्गल, यतातिरबाट एउटा ट्रायङ्गल भयो र यताबाट एउटा र उताबाट एउटा ट्रायङ्गल, मतलब चारवटा ट्रायङ्गल हुन्छ एउटै पिरामिडमा। र यो यसको टप, यो भर्टेक्स हो, यसको माथि हुन्छ नि मन्दिरको माथि गजुर जस्तो, त त्यो त कहिले गोलो पनि हुनसक्छ, तर त्यो यो त्यस्तो हुँदैन, दुईवटा यताबाट दुईवटा उताबाट, मतलब चारवटा ट्रायङ्गल यसमा रहेको हुन्छ। यसमा मेन यो फिगरै बुझ्नु धेरै इम्पोर्टेन्ट छ, किनकि 3D figure हो, अलि बनाउँदा पनि त्यति क्लियर देखिँदैन, अब पेपरले बनाउँदा इजी हुन्थ्यो। यसमा यताबाट एउटा ट्रायङ्गल, एउटा यता, एउटा यता र एउटा पछाडिबाट, मतलब टोटल ट्रायङ्गल कतिवटा छ? चारवटा। र एउटा यो जसमा उभिएको छ, उभिएको केमा छ त एउटा यो अहिले त म स्क्वायर नै ड्र गरेको छु, तर यो जे पनि हुनसक्छ। यसलाई भनिन्छ बेस। यो के भयो त? बेस भयो। यो बेस हो र यो चारवटा यसको ट्रायङ्गल हो, मतलब एउटै बेसमा चारवटा ट्रायङ्गल अडिएर रहेको छ। यहाँ म लेखिदिइरहेको छु। यसमा के थियो? ट्रायङ्गुलर फेसेस कतिवटा थियो? ट्रायङ्गुलर फेसेस कतिवटा छ त? चारवटा, यहाँ लेखिदिएँ। र स्क्वायर फेस कतिवटा छ त? स्क्वायर यो बेस भयो, किनकि बेसमा त उभिएको छ, जेमा उभिन्छ त्यो हाम्रो लागि के हो? त्यो बेस हो। त बेस कतिवटा छ त? एउटा छ। यहाँसम्म हामी बुझिरहेछौँ। अब यसपछि अब यसको भित्र के के निकाल्न इक्जाममा सोध्न सक्छ त्यसको बारेमा अब अहिले त स्ट्रक्चरको बारेमा कुरा गरिहाल्यौँ हामीहरू, अब डिस्कस गर्छौँ त यसको फर्मुलाहरूको बारेमा। यहाँदेखि म यहाँ एउटा यो हाइट ड्र गरेँ यस्तो यो भयो, यसपछि ड्र गरेँ यस्तो ड्र गरिदिएँ। ल, अब यो जुन तपाईँ हेरिराख्नु भएको छ ए र बी, यो के भयो हाम्रो हाइट यहाँ छ, यो एबी के भयो त? हाइट भयो। अनि यो एबी यहाँ सी म लेखिदिएँ। अनि यो म भने नि फर्स्ट सेकेन्ड थर्ड र फोर्थ चारवटा ट्रायङ्गल हुन्छ, त यताबाट एउटा ट्रायङ्गल बसेको छ यस्तो, र ट्रायङ्गलको बिचमा एउटा यस्तो हाइटमा यहाँ ड्र गरेको छु, यस्तो हाइट ड्र गरेको। यहाँ त जहिले पनि कति डिग्रीको फर्म गर्छ, यो त 90 डिग्री हो नै, कन्फर्म हो, यो 90 डिग्री भइहाल्यो। र यहाँदेखि यो ट्रायङ्गलको बिचबाट एउटा लाइन बिचमा ड्र गरेको छ यस्तो, मतलब यदि ट्रायङ्गल एरिया अफ ट्रायङ्गल पढ्नु भएको होला नाइनमा त यो यस्तो भयो, यो ट्रायङ्गल भयो र बिचबाट यस्तो एउटा लाइन ड्र गरिदियो। त यो के हो? A triangle having height h, मतलब यसको फर्मुला हामी पहिला पढिहालेछौँ, 1/2 into B into h। फेरि पी इन्टु बी हुँदैन, पी इन्टु बी हुनको लागि यो राइट एङ्गल ट्रायङ्गल हुनु पर्यो, तर यो राइट एङ्गल यो बिचमा छ, बिचमा यसको हाइट ड्र गरेको छ, यहाँ पनि बिचमा हाइट ड्र गरेको, त्यसैले हाफ इन्टु बी इन्टु एच भयो। त्यो हाम्रो भयो हाइट। र यो पुरै हामी यो जुन स्क्वायर देखिरहेछौँ यसको पी क्यूमा आरएस लेखिदिएँ। जुन स्क्वायर हामी देखिरहेछौँ यो त एरिया बेस हो, मतलब बेस हो, यसबाट एरिया फाइन्ड गर्न सकिन्छ, बेस भइहाल्यो। त यसमा यदि म यो यसलाई ए सपोज गरेँ भने, आरएसलाई ए सपोज गर्यो भने क्युएस पनि के हुन्छ, ए हुन्छ, पिक्यू पनि ए हुन्छ, पिआर पनि ए हुन्छ। मतलब जुन एरिया बेस मलाई यदि फाइन्ड गर्न कसैले भनिदियो त एरिया बेस फाइन्ड गर्नको लागि म यो पुरै के के बनेको छ त्यो म हेर्दिनँ, मात्र हेर्ने हो बेस कुन हो, बेस कहाँ छ त, बेस त हाम्रो यही नै हो पिक्युआरएस। एरिया बेस फाइन्ड गर्नुको मिनिङ यहाँ एरिया स्क्वायर फाइन्ड गर्नु हो नि, किनकि एरिया बेसमा के राखिदिएको छ त एउटा स्क्वायर राखिदिएको छ, त स्क्वायर राख्दा area base area of square find गर्ने हो यहाँबाट। यो ए भयो, यो पनि ए भयो, यो पनि ए भयो, यो पनि यो भयो, र यो जुन लेखेको छु बी टु ए यो के हो त हाइट भइहाल्यो। र यस्तो एउटा सेलेन्ट हाइटमा तानेको छु, यो पुरै टोटल हाइट हो, मतलब सिधा स्ट्रेट हाइट हो, र सेलेन्ट अलिक तेर्सो भएर गएको छ, यो हाम्रो के हो त सेलेन्ट हाइट। त यसलाई केले त स्मल एले डिनोट गरिन्छ सेलेन्ट हाइटलाई। त हामी यहाँ बुझ्यौँ के के हो त, एबीलाई भन्यौँ के, एबीलाई हामी हाइट भन्यौँ, त स्ट्रेट हाइट हो या नर्मल हाइट, स्ट्रेट हाइट भइहाल्यो। जुन यो बिसी लेखेको छौँ, यो बिसी यो हामीलाई के हो त यसलाई डिनोट गरेको बिसी भयो हाम्रो स्लेन्ट हाइट, मतलब छड्के परेको हाइट इक्वल टु एच। र जुन यो आरएस क्युएस पिक्यू र लेखेछौँ, यो आरएस यो क्युएस यो पिक्यू र पिआर यो सब हाम्रो के हो, मतलब लेन्थ अफ बेस हो। के हो त लेन्थ अफ बेस, जसलाई हामी केले डिनोट गरेछौँ त एले डिनोट गरिदिएको हो। त हामी यति कुरा बुझ्यौँ, हाइट बुझिहाल्यौँ, स्लेन्ट हाइट बुझिहाल्यौँ र लेन्थ अफ बेस ए बुझिहाल्यौँ। र एउटा अझ कुरा के बुझेको हो कि पुरै पिरामिड के केले बनेको छ त, एउटा स्क्वायर बेसले अनि अर्को चारवटा ट्रायङ्गुलर फेसेसले बनेको छ। यति कुरा हामीहरू बुझ्यौँ। अब यसपछि यसबाट हामी गएर अलिकति फर्मुला डिराइभ गर्छौँ। अलिकति फर्मुलाजको लागि फर्मुला पनि बुझाएर नै लेख्छु म। यहाँ मान्नु एउटा पिरामिडमा ड्र गरिरहेको छु पहिला, त्यति राम्रो बन्दैन तर पनि काम चलाउनु पर्छ यसैबाट। एउटा यहाँबाट ड्र गरेँ अनि भयो यस्तो, अर्को भयो सिधा लाइन यस्तो। ल यही भयो हाम्रो पिरामिड। अब पिरामिडमा यो सिधा सिधा हाम्रो के थियो त अहिले हाइट थियो, जसलाई हामी यसले डिनोट गरिहालेछौँ। यो कुरा त हामी बुझिरहेछौँ पहिलादेखि। यहाँदेखि यहाँ पनि एउटा तानेको लाइन र यो ट्रायङ्गलबाट यहाँ तानिदिएको, ट्रायङ्गलबाट यहाँ तानिदिएको यो ट्रायङ्गल। यो के के सपोज गर्थ्यौँ हामीहरू, यो ए थियो, यो बी, यहाँ थियो पी क्यू आर एस र यसलाई हामी सी सपोज गरेको थियौँ। यसमा हेर्नुहुन्छ भने यो टोटल हाम्रो के हो त हाइट हो एच, यो हाम्रो यल थियो र यो स्मल ए थियो, यहाँसम्म सपोज गरिहालेको थियौँ। अब क्वेसनले कहीँ कहीँ हामीले भन्न सक्छ find the area base, area of base, area base मतलब कि केमा यो अडेको छ एरिया बेस। त एरिया बेसको फर्मुला डिफ्रेन्ट डिफ्रेन्ट हुन सक्छ। एरिया अफ लेखेँ के त बेस। अहिलेको लागि जुन हामी यो फर्मुला यो जुन फिगर बनाएछौँ यहाँ के छ, यो जुन बेस छ, बेस मतलब जेमा उभिएको छ, यो जो बेस छ यो के हो स्क्वायर हो। त एरिया बेस लेख्नु मतलब एरिया अफ स्क्वायर नि हो, एरिया अफ स्क्वायर। त यहाँ यल स्क्वायर हुन्छ फर्मुला र हाम्रो यलको ठाउँमा के छ ए छ, त ए स्क्वायर। मतलब एरिया बेस हामी ए स्क्वायर राखेर निकाल्न सकिहाल्छौँ। अब यहीँ कहिलेकाहीँ एरिया बेस, अब जुन यो बेस दिएको छ, अब यो स्क्वायर नदिएर रेक्टेङ्गल पनि दिन सक्छ नि, आफ्नो मनले रेक्टेङ्गल दिन सक्छ, या कुनै पनि एउटा क्वाड्रिलेटरलबाट कुनै एउटा यहाँ राख्न सक्छ। मान्नु कि यहाँ अब यो स्क्वायर नदिएर बेस यहाँ दिइहाल्यो के त रेक्टेङ्गल, त area base equal to area के हुन्छ यहाँ रेक्टेङ्गल हुन्छ, यल इन्टु बी, त्यस्तो गर्नुपर्छ। त मेन यहाँ फोकस केमा आउनु पऱ्यो त हाम्रो बेसमा, बेस कस्तो दिएको छ, बढी टेन्सन लिनु पर्दैन। यहाँ क्वेसन एससीमा सोध्ने हो स्क्वायर बेसवाला नै, त्यसमा केही दुई मत छैन। तर क्वेसन अलि पढिरहेको छौँ, त्यो बुझ्नु जरुरी छ कि मानौँ यहाँ बेस कहीँ चेन्ज गरिदियो त एरिया बेसको के एल इन्टु बी भयो यदि रेक्टेङ्गल दिएको छ भने। अरू कुनै कुनै क्वाड्रिलेटरलको फर्म दिएको छ भने त्यो क्वाड्रिलेटरलको फर्मुला एप्लाई गर्नुपर्छ यहाँ। त अहिले त हाम्रो के हो, यो स्क्वायर छ, हामी स्क्वायरको युज गरिदियौँ। अब 2 नम्बरमा अब म भनेको थिएँ यसमा एउटा त यो मिलेर बनेको छ, यसको एरिया फाइन्ड गरिहाल्यौँ। अब कतिवटा ट्रायङ्गल मिलेर बनेको छ यो त चारवटा ट्रायङ्गुलर फेसेस छ। फर्स्ट यो सेकेन्ड थर्ड र एउटा उताबाट हुन्छ, कति त फोरवटा ट्रायङ्गुलर बेसेसहरू छ यसको भित्र। त एउटा ट्रायङ्गलको एरिया फाइन्ड गरिहाल्यौँ भने पुरै ट्रायङ्गलको आउँदैन, आउँछ किनकि पुरै पुरै ट्रायङ्गल सेम सेम हुन्छ। किनकि स्क्वायरको यदि साइड सेम छ भने यही साइड त यसको पनि साइड हो नि, यो ट्रायङ्गलहरूको पनि यही त हो। त्यसैले तिनीहरू पनि आपसमा के हुन्छ, इक्वल नै हुने हो। त हामी एरिया फेरि ट्रायङ्गल फाइन्ड गरिरहेछौँ। एरिया अफ ट्रायङ्गल, कुनै पनि एउटा ट्रायङ्गल मान्नु कि म लेखिदिएँ बिएसक्यू नै लेखिदिएँ, ल ट्रायङ्गल बिएसक्यू लेखिदिएँ। यो हाम्रो कति डिग्रीको छ त, 90 डिग्रीको, यो लेख्नु जरुरी छ, 90 डिग्री भयो। ट्रायङ्गल के भयो त बिएसक्यू। एउटा बिएसक्यूको फाइन्ड गर्नुको मिनिङ बिएसक्यू हो, आरबिएस, यहाँ पिक्युबी या पिक्युआर सबको सेम हुन्छ। त म एउटा फाइन्ड गरिदिइरहेको छु। त यहाँ म भर्खरै के भनेको थिएँ कि यहाँ यस्तो ट्रायङ्गल फर्म हुन्छ, मतलब फर्मुला कुन वाला त हाफ इन्टु बी इन्टु एचवाला। यहाँ तपाईँ यदि हाफ इन्टु बी इन्टु एच लगाउँदै हुनुहुन्छ formula half into B into H, त हाफ भयो। अनि बेसको ठाउँमा कति छ यो हाम्रो यहाँ बेसको ठाउँमा, मतलब यो ट्रायङ्गलमा हेर्नुहुन्छ भने बेस यहीँ त हो, अनि यो कति थियो ए थियो, त base A into height, height कुन हो त बिचको हाइट, यहाँ पनि के थियो बिचको यहाँ हाइट, त्यहाँ पनि बिचको यो लाइन बिसी के हो हाइट हो हाम्रो। त हाइट कति छ यल दिएको छ, त ए इन्टु कति भयो त L, half into A into L. अब एउटा ट्रायङ्गलको यदि हाफ इन्टु ए इन्टु एलमा फाइन्ड गरेको छु भने चारवटैको 1 2 3 4 को अब area of four triangular faces, four triangular फेसेसमा find गरेँ के गर्नुपर्छ, half into A into L एउटाको थियो र फोरवटाको निकाल्नु छ भने फोरले मल्टिप्लाई गरिदिनु, यो 2 2 कट्यो, 4 र 2 यो आयो कति 4 एल। र ट्रायङ्गुलर फेसेसको फर्मुला कति भयो त 2 into L, 2 into AL sorry, area of four triangular faces, यसको फर्मुला भयो 2 एल। यो लर्न गर्नुपर्ने फर्मुला हो, माथिको यो पनि लर्न गर्नु पर्यो, यो पनि लर्न गर्नुपर्ने हो र यहाँ यो पनि लर्न गर्नुपर्ने हो। यो फर्मुलाहरू लर्न हुनै पर्यो। अब यति कुरा बुझ्यौँ, यहाँसम्म मलाई लाग्छ केही कन्फ्युजन नहोला, हुन्छ भने सोध्नु होला। 2 नम्बर भयो। अब 3 नम्बरमा हेर्छौँ। लेटरल सर्फेस त पहिला नाइनमा पढेको नि, लेटरल सर्फेस, लेटरल सर्फेसको मतलब के कि एरिया अफ बेस बाहेक सब थोक, त्यो के हो लेटरल सर्फेस एरिया। हाम्रो एरिया अफ यो बेस छ, यो बाहेक यसमा जे बाँकी रहिरहेछ त्यसको एरिया फाइन्ड गर्नु नै के हो लेटरल सर्फेस एरिया हो। त्यसको एरिया फाइन्ड गर्नुको मतलब के हो लेटरल सर्फेस एरिया हो। त म भने यो के के मिलेर बनेको छ, मात्र चारवटा ट्रायङ्गुलर फेसेस र एउटा स्क्वायर बेस। त स्क्वायर बेस त यो बेस नै भइहाल्यो, यो बेसलाई हटाइदिए, त बेस हटाउँदा बाँकी के रहिरहेछ ट्रायङ्गुलर फेस रहिरहेछ नि। त जुन फोरवटा ट्रायङ्गुलर फेसेस छ त्यसैको एरियालाई के भनिन्छ एलएसए भइहाल्यो त्यहीँ। देयरफोर यदि लेटरल सर्फेसको एरिया कोही सोधिहाल्यो, therefore lateral surface area LSA, त्यसको पनि फर्मुला के हो 2AL नै हो, भर्खरै फाइन्ड गरेको। अब आउँछ लास्टमा TSA, 3 number total surface area TSA। अब टोटल सर्फेस एरियाको मतलब के हो, यहाँ म लेखिरहेको छु, यहाँ एउटा यो सानो पेन भयो, यो पेनको मानौ यो कभर हो र यसको यो टुप्पो हो लेख्ने, यो सानो माथिको कभर भयो, यो पेनको बिच भाग हो र यो टुप्पो हो। कोही भनिदियो यो पेनको एरिया निकाल्नको लागि, त पेनको एरिया निकाल्ने कसरी, त जे जे बनेको, जे जे मिलेर बनेको छ यो पेनको पहिला यो कभर प्लस यसको यो एरिया प्लस यो टुप्पो गरिदियो भने यसको एरिया आउँदैन।
आउँछ। मतलब के कुन कुन पार्ट मिलेर बनेको छ त्यो सब पार्ट यदि एड गरिदियो भने के आउँछ? एरिया अफ त्यो मेटेरियल या त्यो अब्जेक्ट आउँछ, त्यो अब्जेक्टको एरिया आयो। त यहाँ पनि यदि टोटल सर्फेस एरिया सोधेको छ हामीसँग पिरामिडको, त पहिला चेक गर्छौँ के के मिलेर बनेको छ, त्यसको सबको एरिया एड गऱ्यौँ भने आउँछ। त टोटल सर्फेस एरियाको फर्मुला म लेख्दिनँ, खालि यसो बताइदिइरहेको छु। अब मतलब निकाल्छु यहाँ, पहिला बुझ्नु पऱ्यो। टिएसए यो के के मिलेर बनेको छ, पहिला बेस मिलेर बनेको छ, त एरिया अफ बेस प्लस अझ के मिलेर बनेको छ त चारवटा ट्रायङ्गुलर फेसेस, त area of four triangular faces, यति कुरा मिलेर त बनेको छ। त area of base, area of base हामी भर्खरै फाइन्ड गरेको के ए स्क्वायर, त म यहाँ ए स्क्वायर लेखिदिएँ, plus area of four triangular faces या एल यसै पनि लेख्न सक्छ। त area of four triangular faces कति हो? 2AL, त्यहाँ लेखिदिएँ के त 2AL। मतलब यदि टिएसए तपाईँले फाइन्ड गर्नु छ के को त पिरामिडको, त यो फर्मुला एप्लाई गर्नु पर्यो, ए स्क्वायर प्लस 2AL। यहाँसम्म कन्फर्म हुनुभएको होला। अब यसपछि लेख्छु म यसको भोल्युम, भोल्युमको डाइरेक्ट फर्मुला लेखिदिन्छु, काम सकिहाल्छ। यसको कन्सेप्ट बुझ्नु जरुरी थियो। अब तपाईँ भोल्युम इजिली फाइन्ड गर्न सक्नुहुन्छ। भोल्युम अफ पिरामिड यसले पनि म भीले डिनोट गरेँ, यसको फर्मुला हुन्छ 1/3 इन्टु एरिया अफ, फेरि के को त बेसको एरिया निकालिहाल्नु, अनि height, area of base into height, त 1/3 into area of base, area of base के फाइन्ड गरेको ए स्क्वायर इन्टु हाइट कति थियो त यहाँ खालि हाइट भन्छ भने त्यो हाम्रो स्ट्रेट हाइट हो, स्लेन्ट हाइटलाई स्लेन्ट हाइट नै भन्छ, खालि हाइट भनेको छ भने यो सिधा हाइट त्यो हाइट हो। त भी इक्वल टु फर्मुला के आयो 1/3 into A square into H, area base into height, जहाँ ए के हो ए साइड हो, जसले पनि साइडले डिनोट गर्छ एले। यो सब फर्मुलाहरू चेन्ज भइरहन्छ यदि एरिया बेस यदि चेन्ज भयो भने। अब यहीँ रेक्टेङ्गल भएको भए L into B into H भइहाल्थ्यो फर्मुला, त जस्तो हुन्छ त्यस्तै गर्ने हो, त्यही फर्मुला एप्लाई गर्ने हो। तर मेनली यहाँ स्क्वायर बेस नै सोध्ने हो। अब यहाँसम्म बुझिहाल्नु भएको होला। अब एउटा मेन अब कुरा यसमा डिस्कस गर्नु छ, the relation between A H and L, relation between A H and L. मलाई थाहा छ ए के हो त साइड हो, एच भनेको हाम्रो हाइट हो, र एल भन्नुको अर्थ के हो स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइट हो। अब यिनीहरू बिचको अब रिलेसन के छ, कहिलेकाहीँ एच र एल दिन्छ ए निकाल्न सोधिदिन्छ, कहिले एच र सरी कहिले ए र एच दियो एल निकाल्न सोधिदियो, मतलब कुनै तिनवटा मध्ये दुईवटा दिन्छ र अर्को तेस्रो सोध्छ, या तेस्रो क्वेसनमा रहँदैन त त्यसको युज गरेर अरू केही फाइन्ड गर्नुपर्छ। मान्नु तपाईँसँग सोधिदियो भोल्युममा पिरामिड निकाल्नु छ, अब तपाईँले ए र एल दिएको छ, एच दिएकै छैन, तर एचले त मल्टिप्लाई गर्नुपर्छ यहाँ, त एच निकाल्नु जरुरी छ, एच निकाल्नै पर्छ। त यदि त्यो रिलेसन तपाईँलाई थाहा छ भने त्यो रिलेसनबाट तपाईँ एच निकाल्न सक्नुहुन्छ। डाइरेक्ट म फर्मुला पनि लेख्न सक्छु, तर अलिकति बुझाएर गर्ने हो, अलि बुझ्नु त्यसपछि बुझिहाल्नुहुन्छ भने फर्मुला आफै निकाल्न सक्नुहुन्छ। अब यो बुझाउनको लागि पनि एउटा हामीसँग के हुनु पर्यो त पिरामिड हुनु पर्यो, एउटा पिरामिड बनाउनु पर्यो पहिला। यस्तै रफली ड्र गरिदिइरहेको छु ल। चारवटा rectangular faces, sorry triangular faces चाहियो यहाँ, एउटा फेस भयो, यहाँ अर्को फेस भयो र यहाँ अर्को फेस भयो, चारवटा फेस। यो भर्टेक्स हो। ल यसमा अब रिलेसन सो गर्नु छ तपाईँलाई ए एच एल तिनटै कुरा सो गर्नु पर्यो यहाँ। यो भयो एचको लागि, यो भयो एलको लागि, र यो त हामीलाई थाहा छ कि यो ए हो नै, यो ए हो भने यो पी क्यू। अब नाम चेन्ज गरिदिए तपाईँ जे पनि लेख्न सक्नुहुन्छ तपाईँकोमा।
अब यो भयो हाम्रो एच र यो भयो हाम्रो के त यल। यो 90 डिग्री हुन्छ, यो कुरा त म बताइदिएछु। अब मेन हेर्नुहुन्छ भने यहाँ यो ट्रायङ्गल हाम्रो मेन हो, यो भित्रको यो जुन ट्रायङ्गल देखिराख्नु भएको छ यो ट्रायङ्गल के हो, मेन हो हाम्रो, यस्तो यहाँदेखि यहाँ यो ए हो भने हामीले थाहा छ यो पनि के हुन्छ, यो पनि ए हो। अब यहाँदेखि यस्तो म स्क्वायर ड्र गरेँ, यो ए छ यो ए छ, र यहाँदेखि यहाँ यो म ड्र गरेँ यो पुरै, यो पनि के हुन्छ, ए नै हुन्छ। तर यसलाई बिचबाट म कट गरिदिएँ यस्तो, त अब यो टोटल ए थियो, त अब यो कति हुन्छ, यो हुन्छ ए बाई टू, यो हुन्छ कति, यो पनि ए बाई टू हुने हो बिचबाट। त अब राम्रोसँग हेर्नुहुन्छ भने यो पुरै स्क्वायर हो, ठिक छ, स्क्वायर हो, र यहाँदेखि यहाँ यस्तै यो हाफ भाग दिएको छ, यहाँदेखि यहाँ यो कर्न यो साइडदेखि दिएर यो साइडसम्म भएको भए पुरै ए हुन्थ्यो, तर यो बिचसम्म मात्र तानेको छ, मतलब यो कति हुन्छ, यो हुन्छ के त ए बाई टू मात्र हुन्छ। यो जस्तै अब पुरै तानिदिनुहुन्छ भने पुरै ए भइहाल्छ, त पुरैको जरुरी छैन। त यहाँसम्म के भयो हाम्रो ए बाई टू, र यो भयो हाम्रो ए ए ए र ए भयो। त हामी अलिकति हेर्छौँ इन ट्रायङ्गल पिक्युआर, पिक्युआर ट्रायङ्गलमा हेर्नुहुन्छ भने पिक्युआर ट्रायङ्गल एउटा के हो, राइट एङ्गल ट्रायङ्गल हो। त राइट एङ्गल ट्रायङ्गलमा H square equal P square plus B square मात्र वर्क गर्ने हो, पाइथागोरस थ्योरम। एच 90 को सामुने PR square P square plus B square, मतलब यो भयो पी स्क्वायर एङ्गलको सामुने र बेस जसमा उभिएको छ क्युआर स्क्वायर। अब यहीँ पिआरको भ्यालु कति दिएको छ यल, त यल स्क्वायर भयो, PQ H square plus QR कति छ त ए बाई टूको होल स्क्वायर। त अब यल एच र ए बाई टूको बिचमा हामीसँग एउटा रिलेसन आयो। अब यो रिलेसनबाट यदि कुनै पनि एउटा डिस्टर्ब छ दिएको छैन भने अर्को निकाल्न सकिन्छ। यसलाई अब लर्न गर्नु पर्यो, कुनै पनि फर्मुला अब एप्लाई मतलब दिमागमा बसाएर लर्न गर्न सक्नु पर्यो। यसमा लोहा नामले युज गर्न सक्नुहुन्छ। लोहा सुन्नुभएको छ नि, यल ओ एच लोहा, त ओ छैन यहाँ, त यल एच ए, यल एच ए भयो। यहाँ लोहा युज गरेँ, लोहा इक्वल टु गर्नु बिचमा लोहा भयो। अब खालि स्क्वायर गरिदिन्छ, ए बाई टूको होल स्क्वायर भयो। यसरी पनि लर्न गर्न सक्नुहुन्छ, या तपाईँ आफ्नो मनले कुनै टेक्निक कुनै ट्रिक बनाएर लर्न गर्न सक्नुहुन्छ। तर यो फर्मुला धेरै इम्पोर्टेन्ट छ, लर्न गर्नैपर्छ। अब मान्नु कि अब तपाईँलाई अब यल र ए दिएको, एच र ए दिएको छ त यल त निकाल्न सक्नुहुन्छ। अब यल एच दिएको छ भने ए कसरी निकाल्ने त, यही फर्मुलाबाट निकाल्न सक्नुहुन्छ। L square equal to H square plus A by टूको whole square थियो। अब तपाईँले मान्नु कि अब ए कै भ्यालु निकाल्नु छ त L square minus H square गर्नुहुन्छ अनि इक्वल टु ए बाई टूको के भयो होल स्क्वायर, यता गएर रुट गरेर L square minus H square equal to A by two भयो र यो मल्टिप्लाईमा छ, सरी डिभाइडमा छ, यता आएर मल्टिप्लाई भयो, root under L square minus H square equal to A, यसरी निकाल्न सकिहाल्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ निकाल्नु छ, त यहाँ निकाल्नुहुन्छ भने L square minus A by टूको whole square equal to H square, एचको square यता आउँछ त रुट भयो, L square minus A by टूको whole square equal to H, एउटा एच निकाल्न सक्नुहुन्छ। यसरी कुनै पनि दुईवटा दिएको छ भने अर्को तेस्रो तपाईँ निकाल्न सक्नुहुन्छ यसरी इजी वेमा। त यति कुराहरू यदि तपाईँ राम्रोसँग बुझ्नु भएको छ भने यहाँसम्म इजिली तपाईँ पिरामिडको सबै क्वेसन गर्न सक्नुहुन्छ र पिरामिडबाट एउटा 4 मार्क्ससम्म क्वेसन सोध्छ नै सोध्छ, खालि एउटै पिरामिड पार्ट 1बाट। त्यसैले यो पढ्नु धेरै जरुरी छ। धेरैचोटि त यस्तो रङ रोगन गर्ने क्वेसनहरू दिएर लङ क्वेसन पनि सोध्ने हो यहाँबाट। त यति कुरा तपाईँ प्र्याक्टिस गर्दै गर्नु, त्यसपछि म नेक्स्ट भिडियो लिएर आउँदैछु, त्यसमा हामीहरू डिस्कस गरौँला यसका अब क्वेसनहरू जुन बुकमा दिएको छ र कसरी लेख्ने त्यो पनि हामी डिस्कस गर्छौँ। Thank you.